सर्वोच्च अदालतबाट आज रिहा हुँदै रबि लामिछाने। आजकै दिन सर्वोच्च अदालतले रविको भाग्य चम्काउँदैछ। अन्तत सर्वोच्चमा रविको मुद्दाको सुनवाई हुन सुरु भयो। सातौं पटकमा सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले गर्दैछ रविको मुद्दाको सुनवाई। रविको मुद्दा दोस्रो नम्बरमा रहेकाले सर्वोच्चले आजै फैसला दिने। रबि लामिछाने छुट्ने कि नछुट्ने भन्ने बारे फैसला आउन केही समय मात्रै बाँकी। रविका वकिलहरूले गर्दैछन् दह्रो बहस, भन्छन् हामी रविलाई छुटाएरै छोड्नेछौँ।
सबैजनालाई धेरै धेरै धन्यवाद। न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
रबि छुट्ने भएपछि खुसी हुँदै रबि समर्थक र रासोपा नेता कार्यकर्ताहरू रविलाई भव्य स्वागत गर्ने तयारी। यस्तो छ आजको ताजा अपडेट। आउनुहोस् हामी तपाईलाई सबै कुरा बताउँछौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट अन्तत न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा परेको छ। आज हेर्न नमिल्ने न्यायाधीशकोमा नपर्ने गरी रबि लामिछानेको पेशी तोकिएको छ। रबि लामिछाने छुट्ने कि नछुट्ने भन्ने फैसला आजै आउने पनि बताइएको छ। सर्वोच्च अदालतमा 7 पटकसम्म पेशी चढेर पनि हेर्न नमिल्ने सूचीकै फन्डामा पर्दै आएको रबि लामिछानेको रिट आज भने दोस्रो नम्बरमा सुनवाई हुने भएको छ। आज भने रबि लामिछानेको मुद्दा दोस्रो नम्बरमा रहेकाले मुद्दा अन्तत न्यायिक प्रक्रियाको निर्णायक मोडमा पुगेको अनुमान गरिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा हिजो रबि लामिछानेको मुद्दाको पेशी तोकिएको थियो। तर रबि लामिछानेका तर्फबाट बहस गर्ने वकिल प्रधान न्यायाधीश र पूर्व डीआईजी जोशीका तर्फबाट बहस गर्ने वकिल न्यायाधीश पाण्डेका नातेदार भएपछि हेर्न नमिल्ने भनिएको थियो। उक्त रिटसँगै पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिट पनि एउटै इजलासमा समेटिएको छ। दर्शकबिन, बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनवाईपछि रबि लामिछाने कसरी छुट्न सक्छन् त? एकैछिन यो सुन्नुहोस्। बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको कुनै पनि व्यक्तिलाई गैर कानुनी रूपमा थुनिएको छ कि छैन भनेर अदालतले जाँच गर्ने प्रक्रिया हो। यदि रबि लामिछानेलाई प्रहरी अथवा सरकारले कानुन विपरीत वा पर्याप्त कारण बिना थुनामा राखेको छ भन्ने आरोप लगाएर बन्दी प्रत्यक्षीकरणको रिट दायर गरिएको छ भने त्यसको सुनवाईपछि उनी निम्न तरिकाले छुट्न सक्छन्। नम्बर 1, अदालतले थुनाको आधारलाई गैर कानुनी ठहर गरेमा। यदि अदालतले ठान्यो कि उनलाई थुनामा राख्नु संविधान वा कानुनको उल्लङ्घन हो, जस्तै बिना प्रमाण, बिना वारेन्ट वा बिना कुनै ठोस कारण बिना रबि लामिछानेलाई जेलमा हालिएको छ भने अदालतले तत्काल रिहा गर्न आदेश दिन सक्छ। दर्शकबिन, यो विषयमा पनि रबि लामिछानेले सहकारी ठगी गरेको कुनै प्रमाण भेटिएको छैन। जुन प्रमाण मसँग छ भनेर गगन थापाले सांसद अवरुद्ध गर्दै 2 महिनासम्म देखाइरहेका थिए, त्यो प्रमाण उनले अदालतमा पेश नगरेपछि रबि लामिछानेलाई प्रमाण बिना जेल हालेको जस्तो भएको छ। तसर्थ कुनै ठोस प्रमाण बिना रविलाई जेल हालेको हुँदा सर्वोच्च अदालतले रविलाई थुनामुक्त गर्न आदेश दिन सक्छ। नम्बर 2, थुनाको प्रक्रिया त्रुटिपूर्ण भएको देखिएमा। यदि व्यक्तिगत त्रुटि भएको जस्तै न्यायिक आदेश बिना लामो समय थुनेको प्रमाणित भयो भने रबि लामिछाने छुट्न सक्छन्। रबि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीबाट पक्राउ पुर्जी नआउँदै पक्राउ पुर्जी बिना प्रहरीले घरबाटै पक्राउ गरेर लिनु र 2 दिनसम्म गैर कानुनी रूपमा हिरासतमा राख्नु प्रक्रिया त्रुटिपूर्ण भएको देखिन्छ। तसर्थ रबि लामिछानेलाई सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिन सक्छ। नम्बर 3, राजनीतिक प्रतिशोध वा व्यक्तिगत पूर्वाग्रह देखिएमा। यदि अदालतले थुनामा राखेको उद्देश्य कुनै राजनीतिक प्रतिशोध, व्यक्तिगत द्वेष वा प्रेस स्वतन्त्रता दमन गर्न भएको देख्छ भने सर्वोच्च अदालतले रिहा गर्न आदेश दिन सक्छ। तर यदि अदालतले रबि लामिछानेलाई थुनामा राख्न पर्याप्त आधार, कानुनी प्रमाण छ भन्ने ठहर गर्यो भने उनी छुट्न सक्दैनन्। दर्शकबिन, रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध वा व्यक्तिगत पूर्वाग्रह भएको पनि प्रत्यक्ष देखिएको छ। एमाले काङ्ग्रेसहरूले सहकारी ठगीमा मुठिएका आफ्ना नेता कार्यकर्ताहरूलाई सकेसम्म कारबाही नै नगर्ने र कोही कारबाहीको दायरामा परे पनि सामान्य धरौटीमा रिहा गर्ने गरेका छन्। तर सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका रबि लामिछानेलाई यसरी जेल हाल्नु भनेको राजनीतिक प्रतिशोध नै हो। दर्शकबिन, यस्तै रबि लामिछानेको हिजो सोमबार छैटौं पटक पनि मुद्दा हेर्न नमिल्नेमा राखेर सुनुवाई नभएपछि सामाजिक सञ्जालमा चर्चित पत्रकार टङ्क दाहालले अदालतमा राजनीति घुसेको भनेका छन्। चर्चित पत्रकार टङ्क दाहाल लेख्छन्, बन्दी प्रत्यक्षीकरण मुद्दा भनेको कसैलाई गैरकानुनी रूपमा थुनिएको छ कि भनेर अदालतले हेर्ने मुद्दा हो। यो सकेसम्म चाँडो फैसला हुनुपर्ने हो। रबि लामिछानेलाई गैरकानुनी रूपमा थुनिएको छ भनेर उनकी श्रीमती निकिताले अदालत गुहारिन्, तर राजनीतिको छाया परिसकेको अदालतले यसअघि नै हेर्न नमिल्ने भन्दै यसलाई धकेलेको धकेलै थियो। हिजो यसलाई हेर्न मिल्नेमा राख्नु भनिएको र हेर्न मिल्नेमै राखिएकोले आज चाहिँ आदेश आउला भन्नेमा सबैजना ढुक्क थिए। तर विडम्बना आज छैटौं पटक पनि हेर्न नमिल्ने भन्दै पर सारियो। एकपटक फेरि नेपालमा न्यायभन्दा पहिला मृत्यु आउँछ भन्ने भनाइ प्रमाणित भयो। अदालतले नै फैसला गर्ला, तर बन्दी प्रत्यक्षीकरणको मुद्दा नै धकेलेको धकेलै गर्नु विधिको शासनको ठाडो उल्लङ्घन हो। दर्शकबिन, आज रबि लामिछाने रिहा भएको हेर्न चाहनुहुन्छ भने तपाईहरू भने भिडियोलाई एक लाइक गर्नुहोस् र रबि लामिछाने लेख्दै कमेन्ट गरिदिनुहोस्, जसले गर्दा रबि समर्थक र हामी सबैलाई सत्यको पक्षमा बोल्न अझै पनि हौसला मिल्नेछ। जय देश, जय नेपाल, सबैको जय होस्।